नमस्कार, यो हो नामी टेलिभिजन। यतिखेर हामी आइपुगेका छौँ रानी पोखरी। हजुर, ऐतिहासिक काठमाडौँको रानी पोखरी मन्दिरभित्र रहेको यो ऐतिहासिक हात्तीको बारेमा, सेतो हात्तीको बारेमा तपाईँहरूले सुन्नुभएको होला, तर धेरैले थाहा नहुन सक्छ सेतो हात्तीभित्रको यथार्थता रहस्य के होला भनेर। यो सेतो हात्तीभित्र चढ्ने व्यक्तित्वहरू हुनुहुन्छ मल्लकालीन एकदमै तान्त्रिक मल्ल राजा हुनुहुन्छ, प्रताप मल्ल हुनुहुन्छ, अनि उहाँको रानी र अनि उहाँको पुत्र हो। हजुर, यो सेतो हात्तीको कथा भन्दाखेरि अत्यन्त रहस्यमय कथा रहेको छ। र त्यो बेला यो रानी पोखरी, यो रानी पोखरी तपाईँले देखिरहनु भएको छ। यो रानी पोखरी तपाईँले देखिरहनु भएको छ। यो रानी पोखरीमा राजा प्रताप मल्ल जहिले पनि बिहान दरबारबाट आएर नुहाउने, नुहाइ धुवाइ गर्न आउने, अझ मुख धुन आउने गर्ने गर्दाखेरि झिसमिसीमा आउँदाखेरि चाहिँ एकदम स्वप्न सुन्दरीसँग राजा प्रताप मल्लको चाहिँ भनौँ न प्रेम सम्बन्ध हुन्छ। प्रेम सम्बन्ध भएपछि एक किसिमले बाहुपासमा चाहिँ हुँदाखेरि चाहिँ मोहपासमा हुन्छन्। त्यो सुन्दरी अप्सराभन्दा पनि राम्री सुन्दरीको बाहुपासमा परेको धार्मिक कथनअनुसार, ऐतिहासिक कथन, परम्परागत कथनअनुसार चाहिँ उहाँसँग प्रेम सम्बन्ध हुँदाखेरि अनि राजा प्रताप मल्ल चाहिँ बिस्तारै बिस्तारै दुब्लाउँदै जाने, बिरामी हुँदै जाने क्रममा तान्त्रिकहरूले बुझ्दाखेरि त्यो जो स्वप्न सुन्दरी हो, जोसँग चाहिँ राजा प्रताप मल्लको प्रेम परेको थियो, त्यो स्वप्न सुन्दरी वास्तवमा मानव चोलाको नभइकन किचकन्या भएको प्रमाणित भएपछि र बेलुका चाहिँ तान्त्रिक विधिअनुसार राजा प्रताप मल्लले सिकाएको धागोले बाँधेर, उसको सारीमा धागोले बाँधेर बिहानतिर हेर्दाखेरि एउटा हड्डीको टुक्रा मात्र भेटेको कारणले गर्दा यो भेटेको ठाउँ रहेको छ। यही हजुर, यही सेतो घोडाको, सेतो हात्तीको मुनतिर दबाएको कारण गर्दाखेरि अनि यो राजा प्रताप मल्लको शालिग अनि उहाँको महारानी अनि पुत्र, स्वर्गवासी पुत्रको चाहिँ शालिग राखेर चाहिँ यी सेतो हात्तीले त्यो जुन हड्डी छन् किचकन्याको हड्डीलाई चाहिँ दबाएको कथा रहेको छ। र यो ऐतिहासिक कथा रहेको छ, यो महत्त्वपूर्ण कथा रहेको छ। यो हात्ती त्यत्तिकै सेतो हात्ती भएको होइन, एकदमै महत्त्वपूर्ण कथा रहेको हात्ती रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो इतिहासमा हामीले देखेको कुराहरू हामी तपाईँलाई भन्यौँ, कति यथार्थ हो कति नहोला भन्न सकिन्न, तर वास्तवमा कुरा यही हो। तपाईँहरूले यो हात्तीको कथा सुन्नुभयो, हात्तीको कथा यथार्थ हेर्नुभयो, यो रानी पोखरीको यो हात्तीको कथा।